दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ परिचय टिभी। म हुँ सन्तोष बस्याल, क्यामेरा पर्सन प्रेम थापाको साथमा उपस्थित भएको छु। कोरोना भाइरसका कारण विश्व नै हाल आक्रान्त छ। नेपाल समेत यसबाट अछुतो छैन। पछिल्लो समयमा संक्रमण संख्या बढ्दो छ। गण्डकी प्रदेशमा पनि संक्रमण संख्या बढिरहेकै छ। यस्तो अवस्थामा स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले के कसरी सेवा प्रवाह गरिरहेको छ, गण्डकी प्रदेशका हरेक जिल्लाहरूमा स्वास्थ्य कर्मीहरूको उपलब्धता कस्तो छ र अबको भावी योजना के छ, यस सम्बन्धमा हामीले स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका निर्देशक डाक्टर विनोद बिन्दु शर्मासँग कुराकानी गरेका छौँ। निर्देशकज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले कोरोना रोकथाम तथा नियन्त्रणका लागि हालसम्म के कस्ता खालका गतिविधिहरू गरेको छ?
ओके, धन्यवाद। गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयको अहिलेसम्मको काम हेर्ने हो भनेदेखि हामीले गएको माघको 12 गतेदेखि निरन्तर रूपमा चाहिँ विभिन्न सरोकारवाला सङ्घ संस्थाहरू, व्यक्तिहरू, समूहहरूसँग चाहिँ सहकार्य गरेको छौँ। खास गरी गण्डकी प्रदेश सरकारको निर्देशनमा हामीलाई जुन काम गर्ने क्रममा हामीले विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग चाहिँ हामीले हातेमालो गरेको छौँ। यसरी कामलाई व्यवस्थित गर्ने क्रममा सरकारी संयन्त्रमा हेर्ने हो भनेदेखि माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा एउटा उच्चस्तरीय चाहिँ निर्देशक समिति छ। त्यस पछाडि विभिन्न मन्त्रीज्यूहरूको संयोजकत्वमा तीनवटा फरक फरक किसिमका चाहिँ समन्वय समितिहरू छन् भनेदेखि श्रीमान प्रमुख सचिवज्यूको चाहिँ संयोजकत्वमा एउटा समन्वय समिति छ र सामाजिक विकास मन्त्रीज्यूको संयोजकत्वमा एउटा आपतकालीन यो कोरोना रोगको विरुद्ध लड्नको लागि चाहिँ आवश्यक स्रोत जुटाउने क्रममा चाहिँ एउटा यो आवश्यकीय कोष समिति छ, त्यसको अन्डरमा हामीले काम गरिराखेको छौँ। र म चाहिँ निर्देशकको हैसियतले हामीले हाम्रो कार्यक्रमलाई बढी व्यवस्थित बनाउनको लागि चाहिँ 10वटा विषयगत समितिहरू बनाएको छौँ। त्यसमा अस्पताल व्यवस्थापन समिति, कर्मचारी व्यवस्थापन समिति, एम्बुलेन्स व्यवस्थापन समिति, क्वारेन्टाइन व्यवस्थापन समिति, अनि यो ऱ्यापिड रेस्पोन्स टिम, विभिन्न आपूर्ति व्यवस्थापन समिति, सूचना व्यवस्थापन समिति कमिटीहरू बनाएको छौँ। र सबै 10वटै समितिले अत्यन्तै कोअर्डिनेटेड फेसनमा चाहिँ काम गरिराखेको छन् भनेदेखि यसको आउटकम के भएको छ, हामीले के गरेको छौँ भन्दाखेरि हामीले सबभन्दा पहिलो काम भनेको कोभिडको सङ्क्रमणको जोखिमलाई कम गर्नको लागि र त्यसको रेस्पोन्स गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिले प्रयोगशाला कर्मीहरूलाई ट्रेनिङ दिनुपर्ने थियो। प्रयोगशाला कर्मीहरूलाई ट्रेनिङ दिने क्रममा चाहिँ हामीले 11वटा जिल्लाको दुई दुईजनाको दरले चाहिँ 22 जनालाई ट्रेनिङ दियौँ र 22 जनालाई ट्रेनिङ दिइसकेपछि हाम्रो क्षमता अझ बढी चाहियो भनेर चाहिँ अझ माग आयो। हामीले फेरि प्रत्येक जिल्लामा गएर चाहिँ हामीले 292, 22 जनाबाट बढाएर 292 जनालाई चाहिँ यो प्रयोगशाला कर्मीहरूलाई चाहिँ स्वाब लिनको लागि ट्रेनिङ दियौँ र अहिले प्रदेशभरिको चाहिँ विभिन्न जिल्लाहरूमा स्थानीय तहमा हाम्रो स्वाब सङ्कलन कर्मीहरू चाहिँ कार्यरत हुनुहुन्छ र तपाईँले कहीँ पनि व्यक्ति नभएर, प्रयोगशाला कर्मी नभएर स्वाब लिन पाइएन भने कहीँ पनि सुन्नु परेको छैन। र हामीले गण्डकी प्रदेश यस्तो प्रदेश हो जहाँ हामीले प्रयोगशालाको चाहिँ प्रोटोकल बनाएको छौँ। सङ्घीय सरकारले बनाउनुभन्दा अगाडि हामीले यो प्रदेशको 11 जना विज्ञहरूलाई राखेर Pokhara university, Manipal medical college, Gandaki medical college, Pokhara स्वास्थ्य विज्ञान प्रतिष्ठान र यो स्वतन्त्र यो प्रदेशको हेडक्वार्टर्समा काम गर्ने स्वतन्त्र विज्ञहरूलाई राखेर 11 जनालाई राखेर हामीले ल्याबको प्रोटोकल बनायौँ। त्यसको मतलब के भन्दाखेरि हामीले प्रयोगशाला चाहिँ नमुना सङ्कलन कसको गर्नुपर्छ, कसरी गर्नुपर्छ, कहिले गर्नुपर्छ, अनि त्यो स्याम्पलको प्याकिङ कसरी हुनुपर्छ, ट्रान्सपोर्ट कसरी हुनुपर्छ, टेस्ट कसरी हुनुपर्छ, टेस्ट नभएर पेन्डिङ स्याम्पल रह्यो भनेदेखि त्यसको स्टोरेज कोल्ड चेन कसरी मेन्टेन गर्नुपर्छ र टेस्ट भइसकेपछि सूचना डिसिमिनेट कसरी गर्नुपर्छ भनेर चाहिँ सबै प्रोटोकलहरू बनायौँ। एउटा अर्को अरू प्रदेशले नबनाउँदै इभेन यो सङ्घीय सरकारले नबनाउँदाको अवस्थामा पनि हामीले यो प्रदेशको विज्ञ फिजिसियनहरूलाई राखेर एउटा ट्रिटमेन्टको प्रोटोकल बनायौँ, केसलाई म्यानेज गर्ने प्रोटोकल बनायौँ र दुईवटा प्रोटोकल, एउटा ल्याबको प्रोटोकल अर्को ट्रिटमेन्टको प्रोटोकल सहित हाम्रो यो प्रदेशको जसै यो बनाउनलाई सहयोग गर्नुभएको थियो उहाँ नै विज्ञहरू 24 जना विज्ञ सहितको टिम 5वटा टिम बनाएर 11वटै जिल्लामा गएर हामीले चाहिँ यो जिल्लाको स्टाफहरूलाई चाहिँ ट्रेनिङ दियौँ। यो एउटा पाटो भयो। अर्को चाहिँ हामीले हाम्रो जिल्ला स्थित जुन स्वास्थ्यको क्षमता छ त्यो क्षमता बढाउनको लागि, खास गरी हस्पिटलको क्षमता बढाउनको लागि चाहिँ हामीले हाम्रो हस्पिटलको टिमहरूलाई चाहिँ ट्रेनिङ दिएको छौँ। यो टिमहरूलाई ट्रेनिङ दिनको लागि चाहिँ प्रत्येक जिल्लाको 5-5 जना चाहिँ यो हस्पिटलको टिमलाई ल्याएर चाहिँ हामीले यहाँ ट्रेनिङ दिने क्रममा केही जिल्लाबाट जस्तो मनाङ, मुस्ताङ जस्तो जिल्लाबाट स्वाभाविक रूपमा त्यहाँ जनशक्ति कम भएको अवस्थामा चाहिँ कम आउनुभएको छ र चाहिँ टोटल हामीले 59 जनालाई चाहिँ हामीले ट्रेनिङ दिएको छौँ र यो मणिपाल मेडिकल कलेजको सहयोगमा हामीले चाहिँ त्यो सम्भव गरेको हौँ भनेदेखि अर्को हामीले आइसियुमा काम गर्ने नर्सहरूलाई चाहिँ आइसियुको इन्भाइरोमेन्टमा कसरी काम गर्नुपर्छ भनेर चाहिँ ट्रेनिङ दिएको छौँ, जुन चरक मेमोरियल हस्पिटलसँग सहकार्य हामीले सहकार्य गरेर चाहिँ त्यो गरेको छौँ। अब अरू तपाईँलाई हामीलाई सबैलाई चासोको विषय भएको कुरा के काम गरेका छौँ, एउटा सबैलाई चासो भएको विषय भनेको हाम्रो नमुना सङ्कलन कसरी भएको छ। नमुना सङ्कलन कसरी भएको छ भनेदेखि हामीले सुरुको दिन जब पहिलो दिन हामी कहाँ PCR test सुरु भएको थियो त्यो बेलामा 2 जना प्रयोगशाला कर्मीले चाहिँ PCR को मेसिन रन गर्नुहुन्थ्यो। त्यस पछाडि हामीले इमिडिएट 2 जनालाई 4 जना बनायौँ, ट्रेनिङ दियौँ, अनसाइट ट्रेनिङ दियौँ, 4 जनाबाट 8 जना बनायौँ, 8 जना स्टाफमा 12 जना BMLT स्टाफहरू थपेर 20 जना बनायौँ। त्यतिले पुगेन, 8 जना फेरि जिल्लाबाट ल्याएर चाहिँ अहिले हामीसँग 28 जना प्रयोगशाला कर्मीहरू ट्रेनिङ प्राप्त रूपमा चाहिँ अत्यन्तै कोअर्डिनेटेड रूपमा काम गर्नुभएको छ। जनशक्ति बढाउने क्रममा चाहिँ 2बाट 28 पुऱ्याएको छौँ। मेसिन हामीसँग एउटा मात्रै मेसिन थियो, अहिले दोस्रो थप्यौँ, तेस्रो थप्यौँ, चौथो PCR machine अहिले हामीसँग चाहिँ हामी प्रदेशमा छ। 4वटा मेसिनले चाहिँ काम गरिरहेका छन्। अब अर्को सुन्नुहोस् हामीले के गरेका छौँ। अर्को यही सन्दर्भमा हामीले यो कामलाई चाहिँ प्रभावकारी रूपमा बनाउनको लागि चाहिँ 96वटा स्याम्पलहरू यो प्रोसेस गरेर चाहिँ तयारी गरेर चाहिँ PCR टेस्टको लागि चाहिँ तयार पार्नको लागि चाहिँ 4 जना प्रयोगशाला कर्मीलाई चाहिँ 4 घन्टा लाग्थ्यो 96वटा स्याम्पल बनाउन। अहिले हामीसँग अटो एक्सट्र्याक्सन मेसिन छ जसले चाहिँ 35 मिनटमा 96वटा स्याम्पल चाहिँ तयार बनाउन सक्छ र PCR मेसिनको लागि तयार गर्न सक्छ। त्यो एउटा मेसिन होइन, हामीसँग दुईवटा मेसिन छ, दुईवटा मेसिनले अहिले काम गरिरहेका छ। त्यही भएर अहिले हाम्रो दुईवटा किसिमको हुन्छ। टेस्टको क्षमता कति छ तपाईँको भनेर चाहिँ सोध्नु होला। क्षमताको हिसाबले हेर्ने हो भनेदेखि हामीसँग अहिले एक दिनमा 2500 टेस्टहरू हामीले गर्न सक्छौँ। तर अहिले हामीसँग प्रोटोकलको हिसाबले 3वटा प्रोटोकलमा आइरहेको छ हाम्रो स्याम्पलहरू। एउटा चाहिँ प्रोटोकल अनुसार आएको छ, जुन क्वारेन्टाइनबाट आउँछ, जुन आइसोलेसनबाट आउँछ, जुन अदालती केसबाट आउँछ, ती टेस्टहरू गरिरहेको छौँ। दोस्रो कन्ट्याक्ट ट्रेसिङबाट गरेको छौँ। तेस्रो 34वटा विभिन्न जनसाङ्ख्यिक समूहको चाहिँ स्याम्पलहरू कलेक्सन गरेर, जस्तो ब्याङ्कको स्टाफहरू, मालपोतको स्टाफहरू, तरकारी पसलेहरू, मासु पसलेहरू, ग्यारेजको, यी सबै विभिन्न 34वटा ठाउँबाट चाहिँ हामीले चाहिँ स्याम्पल ल्याएर चाहिँ टेस्ट गरिरहेका छौँ। यसरी स्याम्पल ल्याएर टेस्ट गरेको नमुनाहरू हेर्ने हो भनेदेखि लगभग अहिले 9000को हाराहारीमा पुगेको छ भनेदेखि कन्ट्याक्ट ट्रेसिङबाट आएको चाहिँ स्याम्पलहरू लगभग 7000 प्लस पुगेको छ। त्यसरी नै हिजोसम्म आजसम्म हेर्ने हो भनेदेखि अहिले भर्खरैसम्म तपाईँ आउनुभन्दा 3 बजेको अहिले चाहिँ 10 मिनट अगाडिसम्मको चाहिँ अपडेट हेर्ने हो भनेदेखि 47,425वटा स्याम्पल चाहिँ हामीले टेस्ट गरिसक्यौँ।
अहिलेसम्म कुल
कुल यो प्रदेशमा हामीले 47,425वटा स्याम्पल कलेक्ट गऱ्यौँ र टेस्ट गरेको छौँ। त्यसमा 45,217वटा स्याम्पल चाहिँ नेगेटिभ छ, जहाँ कोरोना छैन भनेर चाहिँ प्रमाणित भएको छ। अनि सङ्क्रमित 2,208 जना पुगेको छ टोटल सङ्क्रमित, र आज मात्रै 42 जना थपिएको अवस्था छ। निको भएको सङ्ख्या चाहिँ 1702 जना हुनुहुन्छ र यसरी निको हुने दर चाहिँ हेर्ने हो भनेदेखि 77.08% हुन्छ र दुःखद रूपमा मृत्यु चाहिँ 14 जनाको भएको छ। यो हाम्रो प्रदेशमा 14 जना धेरै हो जुन सङ्क्रमणको दर छ र चाहिँ मृत्युको दर यो थोरै बढेको छ र हाल आइसोलेसनमा सङ्क्रमित मान्छेहरू चाहिँ आइसोलेसनमा रहेको सङ्ख्या चाहिँ 492 छ र पछिल्लो 24 घन्टामा हामीले चाहिँ 937वटा चाहिँ स्याम्पल टेस्ट गरेको छौँ। त्यो मध्ये 872वटा स्याम्पल चाहिँ हाम्रो क्षयरोग उपचार केन्द्र जहाँ हाम्रो प्रदेशको प्रयोगशालाले चाहिँ अपरेट गर्छ त्यहाँ चाहिँ 872 जनाको टेस्ट भएको छ भनेदेखि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको हातामा रहेको ल्याबमा 55 जनाको चाहिँ 55वटा स्याम्पल चाहिँ टेस्ट भएको छ। हाल क्वारेन्टाइनमा भएको सङ्ख्या 603 छ र चाहिँ कुल लकडाउन पछाडि भारतबाट र अन्य मुलुकहरूबाट चाहिँ नेपालमा आउने सङ्ख्या चाहिँ 19,838 रहेको छ।
जस्तै यो त भयो स्वास्थ्य निर्देशनालयले सरसर्ती अहिलेसम्म गरेका कामहरू, गतिविधिहरू होइन।
हजुर,
जस्तै गण्डकी प्रदेशका हरेक जिल्लाहरूमा क्वारेन्टाइन सँगसँगै आइसोलेसनको व्यवस्थापन कस्तो पाउनु भएको छ?
एकदम राम्रो, एकदम राम्रो कुराकानी गर्नु। हामीले सङ्घीय सरकारले यो प्रदेशमा 3वटा यो डेडिकेटेड हस्पिटल, त्यस बेला कोभिड हस्पिटल भनेर चाहिँ डेडिकेट गरेको थियो, 3वटा हस्पिटल हो। एउटा बागलुङको हस्पिटल, एउटा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको हस्पिटल क्षेत्रीय हस्पिटल भनेर चिन्छौँ, अर्को दुलेगौँडाको चाहिँ जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रलाई चाहिँ 3वटालाई तोकेको थियो। र हामीले चाहिँ सङ्क्रमणको दायरा हेर्दाखेरि यो 3वटा सङ्ख्याले चाहिँ यो प्रदेशभरिको चाहिँ सङ्क्रमितलाई चाहिँ थेग्न सक्दैन। त्यो हामीले सही ठाउँ समयमा आकलन गऱ्यौँ र हामीले जिल्ला अस्पतालहरू र जिल्लाका अन्य संरचनामा पनि आइसोलेसन सेन्टर बनाउनुपर्छ भन्ने तुरुन्तै लाग्यौँ। हामीले 3वटा तोकेको ठाउँमा हामीले एउटा होइन, दुईवटा होइन, 35वटा थप्यौँ। 35वटा। अहिले हामीसँग 38वटा, यो 3वटा सहित बागलुङ, पोखरा र दुलेगौँडाको सहित 38वटा आइसोलेसन सेन्टरहरू छ। हामीसँग 1397 बेडहरू छन्। अहिले पनि तपाईँले हेर्नुभयो भने आइसोलेसनमा भएको चाहिँ अहिले सङ्ख्या चाहिँ 492 छ भनेदेखि लगभग 900को हाराहारीमा अहिले पनि हाम्रो चाहिँ बेडहरू जिल्लाहरूमा खाली छ, तयारी अवस्थामा छ। त्यो हामीले प्र्याक्टिस गरिरहेका छौँ। एउटै जिल्लाले उदाहरणको लागि चाहिँ नवलपुरको यो रजहरको प्राकृतिक सामुदायिक चिकित्सालयले 250 जनाको बेड बनाएको छ, हामीले त्यसलाई सहजीकरण गरेको छौँ। र अहिले पनि एउटा कुनै यस्तो दिन थियो जहाँ 208 जना बिरामी एउटा जिल्लामा चाहिँ हामीले हेरेका थियौँ र त्यो म्यानेज गरेका थियौँ। र माननीय मन्त्रीज्यू हरिबहादुर चुमानज्यू त्यहाँ हामी जाँदाखेरि मन्त्रीज्यूले चाहिँ सबैलाई अगाडि बरन्डामा आएर सोद्धाखेरि भाइ बहिनीहरू तपाईँहरूलाई कस्तो छ भन्दाखेरि उहाँले ठिक छ भन्नुभएको थियो। खानामा केही समस्या छ भन्दा छैन भन्नुभयो। 208 जनाले ठिक छ भनेर भन्नु भनेको चाहिँ सानो कुरा होइन। त्यही भएर चाहिँ हाम्रो व्यवस्थापनको हिसाबले हेर्ने हो भने छिटपुट कहीँ समस्याहरू होलान्, आइसोलेसनमा समस्या होलान्, क्वारेन्टाइनमा समस्या होलान्, तर मोटो हिसाबले हेर्ने हो भनेदेखि हामीले रिलेटिभ हुनुपर्छ। अरू प्रदेशको तुलनामा हेर्ने हो भनेदेखि हामीले बेठिक गरेको छैनौँ, राम्रो गरेको छौँ र चाहिँ यो त्यहाँ बसेको मान्छेहरूबाट पनि आउने गर्छ। तर यति भन्दा भन्दै हामीले जे गरेको छौँ त्यो पर्याप्त छैन। अर्को कुरा भनेको चाहिँ क्वारेन्टाइनको अवस्था। क्वारेन्टाइनको सङ्ख्याको हिसाबले हेर्ने हो भनेदेखि हामीले प्रदेशभरिका जिल्लाहरूमा चाहिँ 790वटा क्वारेन्टाइन फेसिलिटीहरू छन्, त्यहाँ 10,000 प्लस बेडहरू छन्। तर अहिलेको यो तथ्याङ्क अहिलेको केही दिन यता चाहिँ हामीले चाहिँ घटेको हुनसक्छ, किनभनेदेखि अहिले स्कुलहरू कलेजहरूलाई चाहिँ बिस्तारै अब रेगुलर गराउने र चाहिँ अब क्वारेन्टाइनको व्यवस्थापन चाहिँ यो स्कुल र कलेज बाहेकका संरचनामा गर्ने भनिसकेपछि हामीले त्यो व्यवस्थापन गर्दैछौँ र त्यो सङ्ख्या घटेको हुनसक्छ। र अहिले क्वारेन्टाइनमा भएको सङ्ख्या 10,000 प्लस बेडहरू छन्। हामीसँग मान्छे भनेको जम्मा 603 जना छ अहिले प्रदेशभरि।
प्रदेशभरि?
भनेपछि हामीले हेर्नुहोस् अहिले 9,000 प्लस मोटामोटी ल अहिले घटेकै छ भने पनि 8,000 प्लस बेडहरू अझै हामीसँग रिजर्भमा छ। त्यो हिसाबले हामीले क्वारेन्टाइनको क्षेत्रमा होस्, आइसोलेसनको क्षेत्रमा होस्, यो प्रयोगशाला तयारी गर्ने क्रममा होस् र प्रयोगशाला प्रभावकारी बनाउन चाहिँ हामीले 5वटा अप्सनमा काम गरिरहेका छौँ। एउटा तपाईँलाई मैले अगाडि नै भने 2जना प्रयोगशाला कर्मीबाट 28 जना बनायौँ, दोस्रो मेसिन एउटाबाट 4वटा बनायौँ, तेस्रो हामीले सेसन बढायौँ। पहिले 9 बजेबाट 5 बजीसम्म टेस्ट गर्थ्यौँ, अहिले बिहान 7 बजेदेखि राति 12:30 बजीसम्म गर्छौँ। चौथो हामीले पहिले चाहिँ एउटा ल्याबबाट गर्थ्यौँ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट गर्थ्यौँ, अहिले चाहिँ क्षयरोग केन्द्र 2टा युनिट बनाएको छौँ, 2टा युनिटले 3वटा सेसनमा काम गर्छ, त्यो गरेको छौँ भनेदेखि अर्को भनेको हामीले पाँचौँ अप्सन भनेको चाहिँ हामीले टेक्नोलोजीलाई हार्नेस गरेको छौँ, जहाँ 4जना प्रयोगशाला कर्मीलाई चाहिँ 4 घन्टा लाग्ने अहिले 35 मिनटमा गर्न सक्ने मेसिन ल्याएको छौँ, त्यसलाई अपरेट गरिरहेको छौँ। एउटा होइन दुईवटा मेसिन ल्याएको छौँ। यसरी हरेक क्षेत्रमा सूचना व्यवस्थापनको कुरा गर्नुहुन्छ मित्र, अहिलेको अवस्थामा सूचना व्यवस्थापन औषधिभन्दा महत्त्वपूर्ण छ, औषधिभन्दा महत्त्वपूर्ण छ। किनभनेदेखि अहिले कोरोनाको बारेमा अहिले खास स्पेसिफिक ट्रिटमेन्ट छैन, त्यही भएर हामीले जनताहरूलाई अहिलेको फ्याक्ट कुराहरू बताइदिनुपर्छ। हाम्रा कमजोरीहरू, हामी त समाजभित्रैबाट छौँ, समाजकै अङ्ग हो, हामी बाहिर आकाशबाट ल्याएको कुनै होइन, हामी यही समाज, यही प्रदेश, यही जीवनसँगको एउटा अङ्ग हौँ। त्यही भएर हाम्रा कमजोरी छताछुल्ल छन्, हाम्रो प्रयास पर्याप्त छैनन् होला, तर हामीले सूचना दिनुपर्छ। सूचना दिनको लागि चाहिँ प्रत्येक दिन 5वटा फर्मेटमा हामीले सूचना दिन्छौँ। सूचना एउटा प्रत्येक दिन हामीले प्रेस विज्ञप्ति निकाल्छौँ। कुनै कुनै यस्ता दिनहरू छन् जहाँ एक दिनमा हामीले 7वटा प्रेस विज्ञप्ति निकाल्छौँ। अहिलेसम्म हाम्रो हेर्नुभयो भनेदेखि तपाईँले एभरेजमा एक दिनमा चाहिँ हामीले 3वटा 4वटा सधैँ निकालिरहेका छौँ प्रेस विज्ञप्ति। जहाँ केस आउँछ, रिजल्ट आउँछ, तुरुन्तै हामीले दिन्छौँ। किनभने जिल्लामा उहाँहरू कि त सङ्क्रमितहरू कि आइसोलेसनमा हुनुहुन्छ कि क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूलाई अनि व्यवस्थापन गर्नुपर्छ। त्यही भएर हामीले मिनेट ढिलो नगरिकन सूचना दिन्छौँ, प्रेस विज्ञप्ति निकाल्छौँ, दोस्रो प्रेस वक्तव्य निकाल्छौँ, तेस्रो चाहिँ हामीले प्रत्येक दिन हाम्रो वेब पेज, प्रत्येक दिन होइन प्रत्येक घन्टा चाहिँ हामीले वेब पेज चाहिँ अपडेट गरिरहेका छौँ। हाम्रो गण्डकी स्वास्थ्य भन्ने एउटा मोबाइल एप छ, एन्ड्रोइड मोबाइलमा एक्सेस गर्न सकिन्छ, मोबाइल एपबाट हामीले सूचना डिसिमिनेट गर्छौँ। हाम्रो सोसियल मिडियाबाट दिन्छौँ, फेसबुकबाट दिन्छौँ, ट्विटरबाट दिने गर्छौँ भनेदेखि अर्को प्रत्येक दिन हामीले यो 24 घन्टाको चाहिँ न्युज लेटर चाहिँ अपडेट गर्छौँ, न्युज लेटर इस्यु गर्छौँ र प्रत्येक हप्ता हामीले चाहिँ विकली न्युज लेटर निकाल्छौँ, जुन हाम्रो 21औँ नम्बरको चाहिँ 21औँ अङ्कको विकली न्युज लेटर आइरहेको छ भनेदेखि हामीले सूचनाको व्यवस्थापनलाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ पत्रकार महासङ्घ कास्कीको अध्यक्ष यो सूचना व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ र उहाँ र हाम्रो टिम सहित मिलेर हामीले यो प्रदेशका 86वटा विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ हामीले सूचना डिसिमिनेट गरिरहेका छौँ। ती हुन सक्छन् पत्रिका, रेडियो, एफएम, टेलिभिजन, अनलाइन पत्रिकाहरू हुन सक्छन्। यी सबैबाट हामीले 86वटा संस्थाहरूबाट दैनिक रूपमा सूचना दिएको छौँ। त्यही भएर सूचनाको हिसाबले हेर्ने हो भने एउटा 5 क्लासमा पढ्ने विद्यार्थीलाई सोध्नुहोस्, अहिले यो कोरोनाको बारेमा उसले छता सबै भन्न सक्छ।
सर, यति काम हुँदाहुँदै पनि अब तपाईँले जस्तै गण्डकी स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले समय समयमा विभिन्न खालको गुनासाहरू सुन्नु परेको छ, हामीले पनि सुन्नुमा आइरहेको छ।
हजुर हजुर,
यो चाहिँ खासमा के हो, यसप्रति तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा अत्यन्तै सकारात्मक छ। म सल्युट गर्न चाहन्छु, किनभनेदेखि तपाईँहरू जस्तो जो चाहिँ दिन रात मधुरो, अप्ठ्यारो, धुलो मैलो भएको चाहिँ अरू लकडाउनमा घरमा बसेको ठाउँमा तपाईँहरू चौबाटोमा हिँड्नु भएको छ। तपाईँ मिडियाकर्मीहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, तपाईँ हामी यो युद्धमा छौँ। यो बेलामा हाम्रा कमजोरीहरू डेफिनेटली हुन्छन्, कमजोरीहरू हुन सक्छन्। किनभनेदेखि यो प्राथमिक रूपमा चाहिँ हामीले चाहिँ कोरोनाको बारेमा हामी कहिले पनि तयार थिएनौँ नि। आजभन्दा 7 महिना अगाडि हामीले कोरोनाको बारेमा कुरै गरेका थिएनौँ, 8 महिना अगाडि। तर अल अफ सर्टेन यो आइसकेपछि त हामीले त्यो तयारी गर्दैछौँ र लाग्दैछौँ, यसरी लागिरहेका छौँ। तर कमजोरीहरू छ, हाम्रा प्रयासहरू पर्याप्त छैनन्। मेरो धारणा के छ भनेदेखि अत्यन्तै शुभचिन्तासहित हाम्रा केही मिडियाकर्मी साथीहरूले कुराहरू उठाउनु भएको छ। डेफिनेटली त्यो मैले अत्यन्तै सकारात्मक रूपमा लिन्छु। जस्तो उहाँहरूको केही भनाइहरू छ, उहाँहरूको जस्तो अहिले चाहिँ सबभन्दा क्वेसन आउनुपर्ने चाहिँ यो परीक्षण किन भएन, स्याम्पल कलेक्सन किन भएन, ट्रान्सपोर्टेसन किन भएन, प्याकिङमा समस्या भयो, तपाईँको स्टोरमा समस्या भयो, सूचना डिसिमिनेटमा समस्या भयो, यो आउनुपर्ने कुराहरूमा नआइकन अहिले चाहिँ जस्तो भेन्टिलेटरको कुराहरू एकदम राम्रो कुराहरू आइरहेका छ। जस्तो एकजना पत्रकार बन्धुले हाम्रो मनाङमा तपाईँको भेन्टिलेटर पुग्यो, मान्छे पुगेन अथवा ट्रेनिङ भएन भन्ने कुराहरू आयो। त्यो मैले एकदम अत्यन्तै सकारात्मक लिन्छु, किनभने मैले हेर्न नसकेको आँखा उहाँले तेस्रो आँखाबाट हेर्दै हुनुहुन्छ, त्यो एकदमै त्यो पब्लिकको आँखाबाट हेर्दै हुनुहुन्छ, पब्लिकको लेन्सबाट हेर्दै हुनुहुन्छ। त्यो मैले स्वागत गर्नुपर्छ, म welcome गर्छु र हामीले करेक्ट गर्नुपर्छ। उहाँकै उहाँकै त्यो मेसेज आइसकेपछि म हिजो अस्ति सामाजिक विकास मन्त्रालयमा हाम्रो बायोमेडिकल इन्जिनियरसँग बसेर तपाईँ त्यहाँ गएर मनाङको यो भेन्टिलेटरको बारेमा कुराकानी गर्नुहोस्। अनि उहाँले ट्रेनिङ नै दिनुभएको थिएन भन्नुभएको थियो, तर मैले उहाँलाई उहाँकै अगाडि मोबाइलमा मैले चाहिँ ट्रेनिङ दिएको छ। हामी त्यहाँबाट चाहिँ हामीले सबै जिल्लामा चाहिँ 5 जना बोलाएको, त्यहाँ स्टाफको कमीको कारणले त्यहाँ 3 जना आएको, उहाँ कोही पनि आएको छैन भन्ने कुराकानी आएको थियो। त्यो नभएर हामीले 3 जनालाई दिएको कुरो उहाँले सुन्नुभयो र चाहिँ ट्रेनिङ दिएको साथीहरूले यो हाम्रो क्षमताभन्दा थोरै बाहिर छ भन्ने हिसाब भएको हुनाले मैले हिजो नै राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रमा फोन गरेर त्यहाँको निर्देशक यो यदु घिमिरेजीसँग कुराकानी गरेर अब केही दिन पछाडि हाम्रो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा क्रिटिकल केयर म्यानेजमेन्ट गर्ने एउटा टिम आउँदैछ। उहाँले यहाँको टिमले चाहिँ ट्रेनिङ लिन्छ र जिल्लामा ट्रेनिङ दिने काम हुँदैछ। यसरी तपाईँहरूबाट आएको जुन एङ्गल छ नि त्यो त म सल्युट गर्छु। मैले चाहिँ त्यहाँ नराम्रो मान्नुपर्ने त कुरै छैन नि, किनभने हामीले राम्रो काम गरेका छौँ भने त हुँदै होइन। तपाईँ यो मैले काम गरेको नराम्रो काम गरेँ
त्यहाँको व्यवस्था, त्यहाँको जुन समस्या छ त्यो व्यवस्थापन हुँदैछ।
हजुर हुँदैछ, एक्ज्याक्टली त्यो त हामीले गर्छौँ नि, त्यो त गर्नुपर्छ, त्यो देखाउनको लागि होइन। त्यो त हामीले यो कोभिडको मौकाले पनि त्यहाँको जनस्वास्थ्यको एउटा आँत बलियो हुन्छ, किनभने रिसोर्स त्यहाँ जान्छ, जनशक्ति त्यहाँ जान्छ, जनशक्ति ट्रेन हुन्छ, हामीले जनशक्ति थप्छौँ। यसरी हामीले जस्तो अब यहाँ अहिले आएको 4वटा PCR machine त फर्केर जाँदैन नि कोभिड पछाडि, हाम्रो रिसोर्स हुन्छ। यो प्रदेशमा यो कोभिडमा नभएर अरूमा पनि काम लाग्छ, अटो एक्सट्र्याक्सन मेसिन अरूमा पनि काम लाग्छ। लाखौँ करोडौँ पर्ने हाम्रो यो उपकरणहरू हाम्रो प्रदेशको सम्पत्ति हो। त्यही भएर हामीले तपाईँहरूले पट्याउनु भयो भनेदेखि त हामी त तपाईँहरूलाई फुलमाला लगाएर स्वागत गर्छौँ। तपाईँहरूले भन्नुहोस्, हाम्रो कमजोरी देखाइदिनुहोस्, तर यति हो कि कमजोरी सुधार गर्ने ल्याङ्ग्वेजमा आइदिनु पर्यो।
जस्तै अहिले चाहिँ प्रदेशका सबै जिल्लाहरूमा स्वास्थ्य कर्मीहरूको उपलब्धता चाहिँ कस्तो छ?
अहिले स्वास्थ्यकर्मीको हिसाबले हेर्ने हो भनेदेखि मैले यहाँलाई भनौँ, स्वास्थ्यकर्मी यो प्रदेशको मात्रै होइन, नेपालभरि हामीले 2040 सालमा डिजाइन गरेको संरचनाको आधारमा त्यस बेला 40 सालमा जुन जनसङ्ख्या थियो त्यो जनसङ्ख्याको आधारमा संरचना गरेको दरबन्दीको आधारमा अहिले हामीले काम गरेका छौँ। त्यस बेला भएको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या 3 गुणा बढी छ र त्यस बेला डिजाइन गरेको जनशक्तिको आधारमा पनि हामी 46% चाहिँ जनशक्ति कम छ प्रदेशभरि। अहिले यो प्रदेशको मात्रै होइन, हाम्रो प्रदेशको सरकारको कारणले मात्रै होइन, टोटल त्यो अवस्था नै यस्तो छ। हामीले सङ्घीय निजामती ऐन बनाउन सकेको छैनौँ, प्रदेशको निजामती ऐन बन्न बाँकी छ, लोकसेवा लिन बाँकी छ, हाम्रा स्वास्थ्य संस्थाहरूको आवश्यकता बढी छ, तर हामीले प्राविधिक रूपमा चाहिँ हामीले चाहिँ यो नियुक्ति गर्न सकेको छैनौँ। बजारमा हाम्रो रिसोर्सहरू पाइन्छ। त्यही भएर अहिले जनशक्ति जति हाम्रो स्थानीय तहमा अथवा जिल्ला तहमा र प्रदेशमा उपलब्ध हुने हो त्यो चाहिँ उपलब्ध छ, तर चाहिँ त्यो सफिसियन्ट छैन।
अहिले सरस्वती हेऱ्यो भने अन्य जिल्लाहरूमा, देशका अन्य जिल्लाहरूमा, केही जिल्लाहरूमा जस्तै चितवन, काठमाडौँ, वीरगञ्ज लगायतका ठाउँहरूमा स्वास्थ्यकर्मी चिकित्सकमाथिको दुर्व्यवहार, जो फ्रन्ट लाइनमा उभिएका छन् उनीहरूले दुर्व्यवहार खेप्नु पर्यो।
हजुर,
गण्डकी प्रदेशमा कस्तो छ? तपाईँले केही गुनासाहरू सुन्नुभएको छ, सुन्नुभएको छैन, के छ?
गण्डकी प्रदेश समग्रमा भन्ने हो भनेदेखि यो स्वास्थ्यकर्मीहरूलाई भएको दुर्व्यवहार जुन छ त्यसले हाम्रो खास हाम्रो समाजको ऐना देखाउँदैन, त्यो चाहिँ फरक हो। त्यसलाई मलाई लाग्छ के लाग्छ भनेदेखि जुन एक दुई ठाउँमा चाहिँ यस्ता दुर्व्यवहार भएको छन् त्यो चाहिँ गलत हो, त्यस्तो हुनु हुँदैन। किनभनेदेखि ती डाक्टरहरू, ती नर्सहरू, ती प्यारामेडिक स्टाफहरू, ती एम्बुलेन्स कर्मीहरू, ती सब वाहनमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रा छोराछोरी हुन्, हाम्रो समाजको अङ्ग हुन्। उनीहरूले सबै समाजको मान्छेहरूलाई, सबै घरको मान्छेहरूलाई तपाईँहरू घरमा बस्दिनुहोस् भनेर लकडाउनको अर्डरमा निषेधाज्ञा भएको बेलामा घरमा बस्दिनुहोस् भनेको बेलामा उहाँहरू चौबाटोमा गएर चाहिँ आफ्नो ज्यानको सुरक्षालाई चाहिँ हातमा राखेर चाहिँ सेवा गर्नुभएको छ, ज्यान बचाउन लाग्नु भएको छ भनेदेखि त्यस्तो जनशक्तिलाई हामीले माया गर्नुपर्छ, इन्भाइरोमेन्ट बनाइदिनुपर्छ, सुरक्षा दिनुपर्छ र हामीले उनीहरूलाई गर्व फिल गर्ने व्यवहार गर्नुपर्छ। यो त्यो रिसोर्सलाई माया नगर्ने र उनीहरूलाई छिछि दूर दूर गर्ने हाम्रो समाजको त्यो नैतिकता होइन, त्यो हाम्रो समाजको चाहिँ खानदान होइन। त्यही भएर म सम्पूर्ण महानुभावहरूमा यो पक्षमा विशेष चनाखो रहन म ख्याल गर्छु। आज कसैको घरमा चाहिँ तपाईँले औँलोले देखाउने घरमा चाहिँ कोरोना छ, भोलि तपाईँको घरमा आउन सक्छ। तर हामीले यो कोरोना हाम्रो समाजको एउटा यो तितो यथार्थ हो भन्ने कुरो बुझ्नुपर्छ र त्यो अनुसार व्यवहार गर्नुपर्छ। स्वास्थ्यकर्मीहरू तपाईँ हाम्रो प्रदेशको, हाम्रो समाजको, हाम्रो परिवारको पहरेदारी गर्नको लागि चाहिँ उनीहरू दिन रात खटेको छन्। तपाईँहरूले कुनै स्वस्थ मान्छेको नजिक गएर जाँदाखेरि मास्क लगाएर टाढा टाढा बस्नुपर्छ भन्ने मान्छेको हाम्रा छोराछोरीहरू त्यहाँ कोरोनाले छटपटाइराखेको बेडमा उनीहरूले अँगालोमा हात हालेर चाहिँ बिरामीको सेवा गरिरहेका छन्। त्यस्तो मान्छेलाई हामीले त्यस्तो गर्नु हुँदैन। स्वास्थ्यकर्मीहरूको चाहिँ खानदान हेर्ने हो भनेदेखि उनीहरूले न भूकम्पको बेलामा न देशलाई अप्ठ्यारो परेको बेलामा कुनै पनि बेलामा चाहिँ उनीहरूले कहिल्यै मुख फर्काएनन्। यो कोरोनाभन्दा अति घातक र मृत्युदर बढी भएको चाहिँ यो MDR टिबीहरू, HIV एड्सहरू, इबोला जस्ता केसहरू चाहिँ हाम्रा स्वास्थ्यकर्मीहरूले म्यानेज गरेको छन् र हामीले ख्याल गर्नुपर्छ। यस्तो स्वास्थ्यकर्मीहरूलाई हामीले चाहिँ सामान्य रूपमा we should not take for granted. यो स्वास्थ्यकर्मीहरूलाई जसरी पनि व्यवहार गरे हुन्छ भने चाहिँ हामीले हाम्रो स्वास्थ्यको सिकाइको हिसाबले हामी मधुरो बोल्छौँ, हाम्रो नरम बोल्छौँ, हाम्रो व्यवहार शीतल छ। यसको मतलब हामी कमजोर छैनौँ, हामी प्राविधिक रूपमा हामी कमजोर छैनौँ। त्यही भएर हामीलाई कमजोरीको रूपमा लिइदिनु हुँदैन। त्यही भएर सम्पूर्ण महानुभावहरूमा म विशेष अनुरोध गर्छु, अहिलेको यो लडाइँ हाम्रो अरू कसैसँग होइन, तपाईँ अलग हामी अलग होइनौँ। कोरोना एउटा पक्षमा छ, तपाईँ हामी सबै अर्को पक्षमा छौँ। हाम्रो लडाइँ भनेको कोरोनाको विरुद्धमा हो। हामी तपाईँ बिचबिचमा फटेर लडेर र चाहिँ हामी दोष लगाएर घृणा गरेर तृष्णा जगाएर हाम्रो समाज बन्दैन। हामी सुरक्षित हुनको लागि चाहिँ हामी मिलेर जानुपर्छ। खास गरी स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामी कसैले पनि छिछि दुरदुर गरिदिनु हुँदैन, यो अन्याय हुन्छ।
गण्डकी प्रदेशमा त्यस्तो खालको गुनासो तपाईँले सुन्नु परेको छ अथवा छैन स्वास्थ्य कर्मीहरूबाट?
हजुर, मैले एका दुई रूपमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई थोरै उहाँलाई बढी क्वेसन गरिएको, बढी हतोत्साहित गर्न खोजिएको, जस्तो यहीँ पनि हामीसँग पनि जस्तै हामी यसरी लागिरहेका छौँ, तपाईँले देख्नुभयो मैले त तपाईँलाई यो भन्दै जाने हो भने म 4 घन्टामा पनि मलाई कम हुन्छ। हामीले के काम गरेका छौँ, हाम्रो तयारी के छ, हाम्रो जिल्लामा हाम्रो संयन्त्र के छ, हामी भर्चुअल मिटिङमा के के गर्छौँ, हामी सम्पर्क कसरी गर्छौँ, सिसिएमसीसँग कसरी गरेका छौँ, स्वास्थ्य र गैर स्वास्थ्य क्षेत्रमा हाम्रो उपस्थिति कस्तो छ, बोर्डरमा हामी कसरी लागिरहेका छौँ भन्ने कुरा चाहिँ बताउनुको लागि मलाई धेरै टाइम चाहिन्छ। तर त्यो हुँदाहुँदै कहिलेकाहीँ हाम्रा स्वास्थ्यकर्मीहरूलाई र स्वास्थ्यका म्यानेजरहरूलाई, हामीहरूलाई पनि कहिलेकाहीँ हतोत्साहित हुने किसिमले चाहिँ व्यवहारहरू हुन्छ, त्यो चाहिँ गरिदिनु भएन। हाम्रो अरू केही स्वार्थ छैन, हामीले यो मौकाको रूपमा लिएको छौँ। यो भले यो इमर्जेन्सी हो, यो युद्धको बेला हो, यो अप्ठ्यारो बेला हो, यसमा हामी चाहिँ संयमित हुनुपर्छ र यो बेलामा हामी सबै मिलेर सशक्त यो कोरोनाको विरुद्ध मुकाबला गर्नुपर्छ, न कि हामीले अनावश्यक तर्क जसले चाहिँ हाम्रो व्यवस्थापनमा र हाम्रा स्वास्थ्यकर्मीहरूलाई चाहिँ हतोत्साहित गर्यो भनेदेखि त्यसले हामीलाई बलियो बनाउँदैन, त्यसले हाम्रो समाजलाई सुरक्षित बनाउँदैन। त्यही भएर म सम्पूर्ण महानुभावहरूमा अहिले हाम्रो लडाइँ चाहिँ कोरोनामा फोकस गर्न र तर्कमा चाहिँ धेरै नजानको लागि चाहिँ म अनुरोध गर्छु। तर यसो भन्दा भन्दै हामीले वैज्ञानिक तर्कहरू, साइन्टिफिक लजिकहरू चाहिँ ल्याउनुपर्छ र
जस्तै अब पोइन्ट वाइज तरिकाले अबको योजना कोरोना रोकथाम तथा नियन्त्रणका लागि पछिल्लो समयमा सङ्क्रमण सङ्ख्या पनि बढ्दैछ, अबको योजना के छ, ठ्याक्कै छ?
हजुर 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 अबको योजना भनेको हामीले तीनवटा कुराहरू, हामीले प्रोटोकलबाट आउने टेस्टलाई चाहिँ प्रभावकारी बनाउने, यो कन्ट्याक्ट टेस्टिङलाई अझ प्रभाव, किनभने अबको कन्ट्याक्ट टेस्टिङको नमुना अब फरक हुन्छ। पहिले एउटा कन्ट्याक्ट टेस्टिङमा थियो भने अहिले ट्राभल हिस्ट्री नभएको व्यक्तिहरूको चाहिँ सङ्क्रमण धेरै देखिएको छ। त्यो हिसाबले अब हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङलाई व्यापक बनाउनुपर्छ र हामीले चाहिँ प्रयोगशाला कर्मीको सङ्ख्या बढाउनुपर्छ। उदाहरणको लागि यही 292 अब ठिक छ, 22 जनाबाट हामीले 292 गऱ्यौँ, ठिक गऱ्यौँ भनेर चाहिँ हामीले बसेको छैनौँ। अस्ति भर्खरै गएको आइतबार र सोमबार हामीले महानगरपालिकाको वडा वडाको र प्राइभेटको चाहिँ हस्पिटलहरूको स्टाफलाई पनि अब चाहिँ प्रयोगशाला कर्मीको चाहिँ रूपमा स्वाब कलेक्सन गर्नुको लागि ट्रेनिङ दिनुपर्छ भने ट्रेनिङ दिइसक्यौँ। अब हामीले जिल्लामा पनि यो फर्मेटमा जाँदैछौँ र हामीले जुन 34वटा विभिन्न पपुलेसन सब ग्रुपको चाहिँ स्याम्पल लिने गरेको छौँ त्यसलाई अझ बढाउँछौँ र पहिले 10%, 5%, 10% लिएको छौँ भने अब दायरा बढाउँछौँ। किनभनेदेखि हामीले ऱ्यान्डम स्याम्पलिङबाट ल्याएको नमुनाहरूबाट सङ्क्रमण देखिएको छ। त्यो भनेको चाहिँ समाजमा अरू धेरै सङ्क्रमण छ भन्ने हो। त्यही भएर अब हाम्रो हतारो भनेको चाहिँ ल्याबलाई अझ प्रभावकारी बनाउने, एकै दिनमा हामीले धेरै स्याम्पलहरू टेस्ट गर्न सक्ने बनाउने, अर्को स्याम्पल कलेक्सन गर्ने क्षमता विकास गर्ने र ट्रान्सपोर्टेसनको विकास गर्ने र अब जुन आइसोलेसनमा भएको बिरामीहरू छन् तिनीहरूलाई व्यवस्थित गर्ने। खास गरी अबको आइसोलेसन पहिलेको जस्तो सजिलो हुँदैन। पहिले चाहिँ सिम्टम नै नभएको चाहिँ हाम्रो केसहरू आउँथे, एकदमै सजिलो थियो। हाम्रो यो निको हुने दर तपाईँले हेर्नुभयो भनेदेखि पहिले हाम्रो एउटा पोइन्टमा चाहिँ 91% भएको छ भनेदेखि अहिले निको हुने दर जम्मा 77.08, यो घट्दै गइरहेको छ। त्यो जानुको मतलब के हो भनेदेखि हाम्रो आइसोलेसनको बिरामीहरू, सङ्क्रमित बिरामीहरू बढे, निको हुने सङ्ख्या कम भयो। पहिले चाहिँ हाम्रो प्रत्येक दिन निको हुने चाहिँ सङ्ख्या चाहिँ हाम्रो एक दिनमा 20-25 20-25 हुन्थ्यो भनेदेखि आजकल निको हुने सङ्ख्या चाहिँ जम्मा 3 जना 4 जना 3 जना 4 जना हुने गरेको छ। त्यही भएर चाहिँ अहिलेको अवस्था भनेको सिम्टम सहित आउने र उनीहरूको जटिलतामा जाने सम्भावना छ। त्यसको लागि चाहिँ हामीले अब एम्बुलेन्सको तयारी गर्नुपर्छ। कहीँ केस जटिलतामा गयो भने तुरुन्त उनीहरूलाई ट्रान्सपोर्ट गर्ने र त्यहाँ जहाँ केस चाहिँ जटिलतामा गएको छ त्यहाँको डाक्टर र यहाँको रिसिभ गर्ने डाक्टरहरूको बिचमा चाहिँ छलफल गराउने, केसको बारेमा चाहिँ छलफल तुरुन्त कम्युनिकेसन गराउने र क्लिनिकल डिसिजन लिन लाउने र ट्रान्सपोर्ट गर्ने र चाहिँ ज्यान बचाउने। अबको तयारी भनेको अब बल्ल अब हाम्रो तयारी भनेको भेन्टिलेटर अबको विषयवस्तु हुनुपर्छ। भेन्टिलेटर तयारी गर्ने, आइसियुको बेड तयारी गर्ने, कम्युनिकेसनलाई स्ट्रङ बनाउने, खास गरी जसले रेफर गर्छ त्यो पोइन्टमा, जसले रिसिभ गर्छ त्यो पोइन्टको डक्टरहरूको बिचमा चाहिँ क्लिनिकल डिसिजन गराउने र चाहिँ ट्रान्सपोर्ट गराउने, यो हाम्रो चाहिँ जिम्मेवारी छ। र अर्को पक्ष भनेको चाहिँ यदि गभर्मेन्टले अब होम आइसोलेसनमा सङ्क्रमित भए पनि घरमा सुरक्षित बस भनेर चाहिँ भन्ने अवस्था आयो भनेदेखि हामीले अब घर घरमा गएर चाहिँ स्याम्पल लिनुपर्छ। प्रत्येक व्यक्तिको घर घरमा गएर त्यो अरू जटिल काम हो, किनभनेदेखि त्यहाँ पिपी लगाउनुपर्छ, गाडीमा लिएर जानुपर्छ र हामीले प्रत्येक घरको सेड्युलहरू बनाउनुपर्छ। यो घरको आज छैटौँ दिन भयो, भोलि स्याम्पल लिने हो भन्ने हिसाबले चाहिँ त्यो सेड्युल बनाउनुपर्छ। त्यो अर्को जटिलताको काम हो र यो प्लानिङ गर्दैछौँ हामीहरूले।
अन्तमा के भन्न चाहनुहुन्छ आम नागरिकलाई?
हजुर, अहिले हामीले लकडाउन खुलेको अवस्था छ। यो लकडाउन हामीलाई तपाईँले हामीलाई मात्रै सोधेको भएदेखि हाम्रो स्वास्थ्यको लेन्सले मात्रै हेर्दाखेरि लकडाउन यो कन्टिन्यू भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो। तर सरकारले समग्रतामा हेर्नुपर्छ, जीवन चलाउनुपर्छ, आर्थिक एक्टिभिटी हुनुपर्छ, चुलो जल्नुपर्छ र त्यो हिसाबले चाहिँ लकडाउनलाई खुकुलो गरेको व्यावहारिक पक्ष हो। त्यो हामीले त्यसलाई पूर्ण रूपमा आत्मसात गर्दैछौँ र गण्डकी प्रदेशले अरू के गरेको छ भनेदेखि यो नेगेटिभ नआइकन आइसोलेसन र क्वारेन्टाइनबाट घर पठाएकै छैन, त्यसमा हामी लागिरहेका छौँ। र अहिलेको लकडाउन खुला भएको अवस्थामा यसको अर्थ यसरी लिनु हुँदैन कि चाहिँ हामीले यो लकडाउन खुल्नुको अर्थ चाहिँ अब कोरोनाको जोखिम छैन भन्ने होइन, यो त झन बढेको छ। हाम्रा व्यवहारहरू अरू संयमित हुनुपर्छ, अरू व्यवहारिक हुनुपर्छ र हामीले हाम्रो व्यवहार व्यवस्थित बनाउनको लागि खास गरी तीनवटा कुराहरू, एउटा मास्क लगाउने, दोस्रो भौतिक दूरी कायम गर्नुपर्छ, तेस्रो सरसफाइमा ध्यान दिनुपर्छ। यो हातहरू सबै तपाईँले चस्मा समाउने, हरेक चिज समाउने, कपाल छुने, हरेक ठाउँमा छुने, शरीरको सबभन्दा फोहोर अङ्ग भनेको चाहिँ हात हो। हात जस्तो फोहोर यदि माइक्रोस्कोपिक हिसाबले हेर्ने हो भने यो त हेर्नै नहुने किसिमले फोहोर हुन्छ। त्यही भएर हामीले यो बुझ्नुपर्छ कि दिनदिनै कम्तीमा 5-6 पटक साबुन पानीले मिची मिची हात धुनुपर्छ र अरू हामीले अनावश्यक रूपमा यात्रा गर्नु हुँदैन, अनावश्यक रूपमा हस्पिटलमा जानु हुँदैन, अनावश्यक रूपमा चाहिँ यो बजारमा जानु हुँदैन, भिडभाड गर्नु हुँदैन र भिडभाड भएको ठाउँमा जानु हुँदैन। त्यो गर्न सक्यौँ भनेदेखि हाम्रो प्रदेश, हाम्रो समाज र परिवारलाई चाहिँ सुरक्षित बनाउन सक्छौँ। यो काम गर्नको लागि चाहिँ हामीले हाम्रो माननीय मुख्यमन्त्रीज्यूले सधैँ भन्ने गर्नुहुन्छ, यो प्रदेशलाई सुरक्षित बनाउन एउटा भाँडोमा चाहिँ दही जमाए जस्तो गरेर चाहिँ सब जमेर चाहिँ आफू आफू सबै सुरक्षित भएर सबै स्वास्थ्य शिक्षक भएर चाहिँ काम गर्ने भने दही जमे जस्तो सुरक्षित बन्न सकिन्थ्यो। तर त्यहाँ एउटा दहीको भाँडोमा एउटा थोपा मात्रै चाहिँ चुक रह्यो भनेदेखि सबै फाट्छ। त्यो फाट्न नदिनको लागि चाहिँ प्रत्येक व्यक्ति जिम्मेवार हुनुपर्छ, प्रत्येक परिवार जिम्मेवार हुनुपर्छ र हाम्रो प्रदेशलाई चाहिँ सुरक्षित बनाउन सक्छौँ। तपाईँ हामी सबै मिलेर यो कोरोना विरुद्धको लडाइँमा हामी अग्रपङ्क्तिमा लाग्नुपर्छ र हामी व्यवस्थित हुनुपर्छ। मलाई आशा छ हामीले कोरोना रहित समाजमा अब आउने बडा दसैँ, तिहार र अरू चाडपर्वमा हामीले कोरोना विरुद्धलाई हराएर हामीले चाहिँ त्यो मनाउन सक्नेछौँ। यही यहाँहरूलाई शुभकामना दिन चाहन्छु र चाहिँ यही अपेक्षा राख्न चाहन्छु। धन्यवाद।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।